पुर्यो होला हौ सर।
हजुर।
150 मिटर, फुट होइन, 150 मिटर जति पुर्यो होला अन्दाजले। न 150, 200 लगभग।
कति दिन भयो?
यो पाइप पुर्नु थालेको हाम्रो 4-5 दिन जस्तो भयो, 3-4 दिन भयो सर।
सुरुदेखि नै हुनुहुन्छ है माथि?
म त पखलादेखि नै हो।
हजुर।
उहाँदेखि गर्दैछु। 3 महिना भयो सर। म 3 महिनाको बिचमा 15-20 दिन चाहिँ अब कहिले आफ्नै घरमा, कहिले के कहाँ जानुपर्ने हुन्छ, त्यति चाहिँ ग्याप भयो होला, 9-10 दिन, 15 दिन जस्तो ग्याप भयो होला। बाँकी चाहिँ म आइ नै बसेको छु।
सकेसम्म भ्याइसम्म चाहिँ ठिक छ, तपाईँ आइरहनु भएको?
आइराखेको छु, आइराखेको छु। गरौँलाई भन्ने छु, पानी ट्याङ्कीमा पुर्याउनलाई भन्ने हाम्रो धारणा छ। अब भोलि हेरौँ, अब यो पाइप जोड्नेले के गर्छ। यदि पाइप जोड्नेले भोलि तल ट्याङ्कीसम्म पुर्यायो भने भोलि मैले घाइरो गहिरो कुरो सुन्दाखेरि भोलि 3 बजे ट्याङ्कीमा पानी लाउने जस्तो पनि कुरा सुन्दैछु। हजुर। मलाई खास डिटेल चाहिँ छैन यो हुन्छ भन्ने, तर भोलि शनिबार, भोलि मान्छे थुप्रैमा आउँछ र भोलि चाहिँ सायद ट्याङ्कीमा झार्छौँ कि भन्ने हाम्रो छ। तर पाइप जोड्नेमा चाहिँ अलिकति जोड्नेले पुर्याइदियो भने पुर्नेले त पुर्याइहाल्छ।
हजुर, हजुर। हस्।
हवस्।
सबैजनालाई हृदयदेखि धन्यवाद टक्र्याउन चाहन्छु। हर्क साम्पाङ, हर्क साम्पाङ भनेर मलाई तपाईँहरूले हिरो बनाइदिनु भएको छ, तर वास्तविक हिरो भनेको यहाँ उपस्थित सम्पूर्ण धरानवासी दाजुभाइ दिदीबहिनीहरू तपाईँहरू हुनुहुन्छ। तपाईँहरूले गरेको यो कुरा मैले त गर्नुपर्छ है भनेर चाहिँ निर्णय गरेर अगाडि बढेको मात्रै हो। बेल्चा लिएर यसो हिँडेको के थिएँ, तपाईँहरूले मलाई पछ्याउनु भयो। मैले गर्न चाहेको कुरालाई साथमा साथ, हातमा हात मिलाएर हातेमालो गरेर तपाईँहरूले साकार बनाइदिनु भयो। म आफ्नो व्यक्तिगत स्वार्थको लागि हिँडेको व्यक्ति भएदेखि तपाईँहरूले सायद मलाई सहयोग गर्नुहुन्न थियो, साथ सहयोग गर्नुहुन्न थियो। तर मैले सम्पूर्ण धरानलाई पानी खुवाउनुपर्छ, धरानको छैन जीवन स्तर उकास्नुपर्छ भन्ने खालका कुराहरू लिएर हिँडेको कारणले तपाईँहरूले मलाई साथ दिइराख्नु भएको छ। चुनावमा भोट दिएर हुन्छ या चाहिँ चुनाव जितिसकेपछि चाहिँ हरेक कुरालाई साकार बनाउनुको लागि तपाईँहरूले चाहिँ मलाई साथ दिएर हुन्छ। सम्पूर्ण तरिकाले तपाईँहरूले मलाई सहयोग गर्नुभएकोमा म हृदयदेखि धन्यवाद दिन चाहन्छु। तपाईँहरूले कठोर परिश्रम गर्नुभएको छ। यतिखेर म सबैलाई सम्झन चाहन्छु, सचेत धराने युवा समूह, स्वतन्त्र नागरिक युवा साथीहरू, समाजका साथीहरू, सम्पूर्ण सम्पूर्ण सङ्घ संस्थाबाट आउनुहुने, विभिन्न विभिन्न तपाईँको ठाउँबाट आउनुहुने, यो धरानको मात्रै प्रयासमा धरानको मात्रै श्रमले यो पानी यहाँ आएको छैन। यहाँ झापा, इलाम, बिर्तामोड, मेची, महाकालीका मान्छेहरू, सम्पूर्ण मान्छेहरू केही क्षण मात्रै भए पनि, एक दमकै मात्रै भए पनि, एउटा ढुङ्गै मात्रै उचाल्नको लागि सहयोग गरेरै भए पनि उहाँहरूले सहयोग गर्नुभएको छ। म सम्पूर्णलाई सम्झिन चाहन्छु। आज देश विदेशबाट हामीलाई सहयोग गरिराख्नु भएको छ, आर्थिक रूपमा धेरै सहयोग गर्नुभएको छ। तपाईँहरूले सहयोग गरेको आर्थिक सहयोगले गर्दाखेरि आज हामीले यो प्रोजेक्ट सम्पन्न गरेका छौँ। ती सम्पूर्ण आर्थिक सहयोगदाताहरूलाई म सम्झन चाहन्छु, हृदयदेखि अति धेरै सम्मानका साथ धन्यवाद दिन चाहन्छु। हामी सबैले एउटा नयाँ काम गर्न सकेका छौँ। त्यो काम श्रमदानबाट चाहिँ सम्पन्न भयो। अत्यन्त खुसी लाग्छ। आज हामीले यही काम गरेको कारणले गर्दाखेरि हाम्रो धरानको नाम विश्व सम्पूर्ण तपाईँको चाहिँ विश्वमा फैलिएको छ। आज मलाई विदेशीहरूसम्म भेट्न आउँछन्, बेलायतबाट, फ्रान्सबाट, अस्ट्रेलियाबाट, विभिन्न विभिन्न देशबाट चाहिँ फलानालाई एकचोटि भेटेर जाउँ न त भनेर चाहिँ किन आउँछन् त भन्दाखेरि ती सम्पूर्ण कुरा तपाईँ हामीले गर्दा सम्भव भयो। म त एउटा पात्र मात्रै हो, अगाडि सरेको एउटा पात्र मात्रै हो। तर यो सम्पूर्ण कुरा गर्ने भनेको तपाईँहरू हुनुहुन्छ। सम्पूर्ण सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू, धरानवासी दाजुभाइ दिदीबहिनीहरूप्रति म हार्दिक नमन प्रकट गर्न चाहन्छु, हार्दिक सम्मान प्रकट गर्न चाहन्छु। हामीले यसरी नै धरानलाई फुलाउँदै लैजाउँ, फलाउँदै लैजाउँ, धरानका अभावहरूलाई टार्दै लैजाउँ, धरानलाई यस्तो एउटा सहर बनाऊ जुन सहरमा अभाव हुँदैन, त्यहाँ समस्या छैन, विकृति विसङ्गति छैन, त्यहाँ छ त संस्कृति छ, त्यहाँ छ त रोजगार छ, त्यहाँ छ त विभिन्न खालका चाहिँ असल कुराहरू छन् भन्ने त्यो इमेज तपाईँ हामीले बनाउनुपर्छ। म तपाईँहरूको नगर प्रमुख, म एक्लैले चाहेर केही पनि हुँदैन, तर तपाईँहरूले हामी सबैले मिलेर चाह्यौँ भने जे पनि गर्न सक्छौँ हामी। हामी त्यो भावनाका साथ, त्यो जोसका साथ र त्यो उत्साहका साथ अब हामी अगाडि आउनुपर्नेछ। र मेरो सम्पूर्ण कार्यकालभरि म असल काम गरि नै रहनेछु, असल काम गरि नै रहनेछु र मलाई विश्वास छ तपाईँहरूको साथ मलाई मिलि नै रहनेछ। हामी सम्पूर्ण कुराहरू गर्नेछौँ। यहाँहरू सम्पूर्णलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। अब भोलि हाम्रो यहाँ टेक्निकल काम केही हुन्छ, भोलि सार्वजनिक बिदाको दिन, म बिहानदेखि नै यहीँ हुन्छु, हामी केही गर्छौँ र म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, हाम्रा युवा मित्रहरू जो चाहिँ धेरै पहिलादेखि खटिराख्नु भएको छ, उहाँहरूलाई म भन्न चाहन्छु, भोलि हामी अन्यत्र एउटा ठाउँमा गएर अवलोकन गर्छौँ, मुहान अवलोकन गर्छौँ र त्यहाँबाट पनि हामी फेरि पानी ल्याउँछौँ। र यसको लागि पनि हाम्रो चाहिँ अथक प्रयास रहनेछ। हामी सबै कुरा गर्न सक्छौँ, सबै कुरा चाहिँ हामीले चितायो भनेदेखि, हामीले मिलेर गऱ्यो भनेदेखि सम्भव छ भन्ने कुराको प्रमाण आज हामीले दिन सकेका छौँ। यहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मसँग सँगै हिँडेर चाहिँ अभियानमा जोडिनुभएका युवाहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। दत्त कुमार लिम्बूज्यू, उहाँलाई धन्यवाद दिन चाहन्छु। दिनेश राई, उहाँलाई धन्यवाद दिन चाहन्छु। तर्क मगर, उहाँलाई धन्यवाद दिन चाहन्छु। सम्पूर्ण सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। हाम्रा सचेत धरानेका युवा साथीहरू सबैको नाम लिन सम्भव नहोला, तर सबैलाई म धन्यवाद दिन चाहन्छु। यहाँले गर्दाखेरि यो सम्भव भयो र यसरी नै हाम्रो यात्रा अघि बढिरहोस्, हामी गरेर देखाउँछौँ। मेरो एउटा अन्त्यमा मैले भन्नै पर्ने एउटा नारा छ, हिजो आज भन्ने गर्छु हरेक कुरामा, हरेक अन्तर्वार्तामा आराम गरे अभाव हुन्छ, श्रम गरे समृद्धि मिल्छ। आराम गरे अभाव हुन्छ, श्रम गरे समृद्धि मिल्छ। अब धराने युवाले निर्णय गर्नुपर्छ कि आराम गरेर अभाव गरिबी सहेर बस्ने हो या श्रम गरेर हामी उद्यमी बन्ने हो र समृद्धितर्फ लाग्ने हो। हामी सबैजनाले श्रमलाई रोज्नेछौँ भन्ने विश्वासका साथ यहाँहरू सम्पूर्णलाई हृदयदेखि अति धेरै सम्मानका साथ धन्यवाद टक्र्याउँदै अहिलेलाई मेरो भनाइ यही अन्त्य गर्दछु। यहाँहरू सबैको दिन शुभ रहोस्। यसरी नै हाँस्दै जाउँ, यसरी नै नाच्दै जाउँ, यसरी नै रमाउँदै जाउँ। विरोध गरेर केही हुँदैन, हातेमालो गऱ्यो भने सब थोक हुन्छ। म सम्पूर्णलाई जोडिनको लागि आह्वान गर्न चाहन्छु। धन्यवाद।